Okay, so hello everyone, नमस्ते सबैजनालाई।
Oh, hello, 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 hello.
ल हजुर सबैजनालाई आजको यो टप लिडर हटसिटमा सबैजनालाई स्वागत छ। अनि हजुर सबैजना हाम्रो टप टप लिडर कोचेसहरू यहाँ हुनुहुन्छ है। अनि हजुरले जहाँबाट पनि हेर्दै हुनुहुन्छ, म मेरो छोटो परिचय दिन चाहन्छु। हजुरहरूले मलाई पहिलोपटक हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ स्मृति गुरुङ। म चाहिँ ओरिजिनली नेपाल मुस्ताङबाट, अनि अहिले चाहिँ म युनाइटेड स्टेट न्यु जर्सीमा बसाइआएको छु। अनि यहाँ बसाएको चाहिँ अब केही वर्ष भयो है, अब त्यस्तै 7 वर्ष जति भयो। तर विगत केही वर्षदेखि चाहिँ मैले यो अमेजिङ डिजिटल बिजनेसलाई रन गर्दै आएको छु। सो आज चाहिँ मैले होइन, म एकदमै गर्व फिल गर्छु म, किनकि मैले मेरो लाइफमा चाहिँ हाम्रो टप टप लिडर अनि कोचेसहरूलाई चाहिँ मैले उहाँहरूको एउटा अमूल्य समयलाई चाहिँ बरो गरेर उहाँहरूलाई चाहिँ मैले चाहिँ मेरो लाइफमा ल्याउनलाई चाहिँ सफल भएको छु। अनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो मनैदेखि भन्न चाहन्छु। दाई, कोचेसहरू सबैजना मेरो दाई अनि लिडर्सहरू हुनुहुन्छ। अनि अफकोर्स आजको यो टप लिडर्स हटसिट चाहिँ एउटा सक्सेस स्टोरिज मात्रै नभएर हामी चाहिँ आफ्नो यो लाइफमा भएको स्ट्रगल, च्यालेन्जहरू अनि ट्रान्सफर्मेसन जे जे भएको छ, म उहाँहरूलाई चाहिँ उहाँहरूको आफ्नो शब्दबाट चाहिँ सुन्न चाहनुहुन्छ भने तपाईँहरूलाई लागि पनि अफकोर्स एउटा हजुरको क्वेसनको एन्सर पनि भयो। अफकोर्स मेरो लागि पनि यो उहाँहरूको त्यो क्वेसनको एन्सर चाहिँ मेरो लागि पनि एकदमै महत्त्व राख्छ। त्यो भएको कारणले गर्दा चाहिँ ल म ढिलो नगरिकन हाम्रो कोचेस लिडर्सहरूको चाहिँ एउटा परिचयतर्फ जान चाहन्छु है त। सो फर्स्ट चाहिँ म हाम्रो नवराज दाईदेखि सुरु गर्न चाहन्छु, हाम्रो नेपाली फर्स्ट मेल कोच। अफकोर्स दाई, हजुरको एउटा छोटो मिठो परिचय दिनुहोस् न। दाई हजुर म्युट हुनुहुन्छ दाई।
Okay, thank you so much, Smriti बहिनी, for convening this live है।
Thank you दाई।
अनि तपाईँको चाहिँ सुरुवात नेपाली फर्स्ट मेल कोच, त्यसको लागि thank you so much. And guys, Nepali first male coach को मतलब it's not that there will be only and only Nepali male coach है। Now there is so many Nepali male coach are coming, even from हाम्रो चाहिँ के अरे बिक्राई भाइ चाहिँ from Bhutan है। So many coaches are coming, so we are so proud. अनि अब म चाहिँ आफ्नो चाहिँ छोटो परिचय दिनुपर्दा चाहिँ अब उहाँले भनिहाल्नुभयो, नाम पनि स्क्रिनमा छ, नवराज पौडेल कोच। अनि I started this business तपाईँको चाहिँ 2.5 वर्ष भयो। 2.5 वर्षमा मैले चाहिँ अब तपाईँको चाहिँ 25 वर्ष चाहिँ जुन चाहिँ कर्पोरेट सेक्टरमा काम गरेँ, त्यो बराबरको चाहिँ सफलता यहाँ प्राप्त गरेँ। Guys, this is the business that we are talking about है। अनि आजको बिजनेसमा there is so many things to share, तर अलिकति के हुन्छ भन्दाखेरि छोटो परिचय टाइमले गर्दा चाहिँ हामी चाहिँ खुलेर चाहिँ बोल्न चाहिँ अब पाइँदैन। तपाईँले चाहिँ त्यसको लागि चाहिँ if you need any information guys, you can reach out to each and everybody है। हाम्रो चाहिँ स्मृति बहिनी, सोनम शेर्पाजी, हाम्रो चाहिँ बिक्राईजी, हाम्रो चाहिँ अनिता एन्ड अर्जुन, हाम्रो ज्ञान डङ्गोल भाइ and Navraj Paudel, you can reach to anybody. उहाँले चाहिँ तपाईँलाई सम्पूर्ण एक एक गरेर कुरालाई चाहिँ बुझाउनुहुन्छ। सो ब्याकग्राउन्ड चाहिँ मेरो के हो भन्दाखेरि मैले चाहिँ अब फ्रम इन्डिया र नेपालबाट चाहिँ आफ्नो चाहिँ एकाउन्टेन्सीमा चाहिँ तपाईँको चाहिँ क्वालिफाइड भएपछि I move to United States. अनि यहाँ चाहिँ आएर चाहिँ 20 इयर्स तपाईँको चाहिँ सिएफओ लेभलमा काम गरेँ। अनि सिएफओ लेभलमा काम गरिसकेपछि खोज्दा खोज्दै I was not satisfied with what I am doing. किन भन्दाखेरि we need plan B है, पछि बुढेसकालमा के गर्ने, हामी चुप लगाएर बस्ने, त्यो सोचेर चाहिँ I was looking for plan B. अनि खोज्दा खोज्दै मैले चाहिँ तपाईँको रियल इस्टेट भेटाएँ, तपाईँको इन्सुरेन्स भेटाएँ, तपाईँको चाहिँ अब ट्याक्स गर्ने काम गरेँ, धेरै काम गरेँ। I was not satisfied still, but I was making a good money है, but I was not satisfied. खोज्दा खोज्दै खोज्दा खोज्दा खोज्दै finally I found this digital business entrepreneurs. आजको डेटमा नेपालीमा चाहिँ अहिले चाहिँ वान अफ the top उसमा छु, अनि हेल्पिङ सो मेनी पिपल्स। अनि अब धेरै भाइहरू चाहिँ जोडिनु भएको छ guys, I am so happy with that. त्यो चाहिँ मेरो एउटा छोटो परिचय बहिनी।
Thank you so much हजुरको एउटा सर्ट एन्ड स्विट परिचयको लागि, सो इन्सपाइरिङ दाई। अनि अब नेक्स्ट चाहिँ म हाम्रो ज्ञानजी, हाम्रो सेकेन्ड नेपाली मेल कोच हुनुहुन्छ है हाम्रो ज्ञानजी चाहिँ। अनि दाई प्लिज हजुरको एउटा छोटो मिठो परिचय दिनुहोस् न।
सबैलाई नमस्कार भन्न चाहन्छु जो जसले यो लाइभ हेर्दै हुनुहुन्छ र जसले चाहिँ यो रिप्ले हेर्नुहुन्छ। अब छोटो परिचय भनेपछि म छोटो नै दिन्छु, किन भन्दाखेरि म ज्ञानकृष्ण डङ्गोल, हाल स्यान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ नेपाल हो र म विगत केही समयदेखि यो एमेजिङ डिजिटल बिजनेस गरिरहेको छु। तपाईँहरूलाई थाहा नै छ, नवरा दाइले भनिसक्नुभयो के महत्त्व छ यसको भनेर। र म चाहिँ IT फिल्डमा काम गर्दैछु र IT field भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हायर एन्ड फायर चाहिँ होइन विदिन मिनटमै हुन्छ क्या है। त्यही भएर चाहिँ योबाट बच्नको लागि अथवा आफ्नै सेक्योर बिजनेस गर्नको लागि चाहिँ मैले यो बिजनेस रोजेको। Thank you.
Thank you so much दाइ, thank you so much. अनि अब म ढिलो नगरिकन नेक्स्टतर्फ चाहिँ हाम्रो बिगजी हुनुहुन्छ। उहाँ चाहिँ भुटेनिज कम्युनिटीको फर्स्ट मेल कोच अनि अफकोर्स हाम्रो नेपाली टप लिडर्स एन्ड कोच हुनुहुन्छ। दाइ, हजुरको छोटो परिचय दिनुहोस् न।
नमस्ते सबैजनालाई है। आज चाहिँ अब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ मेरो तर्फबाट धन्यवाद। अनि मेरो नाम भन्नुपर्दाखेरि चाहिँ बिक राई, म चाहिँ ओरिजिनली भुटानबाट हो र अहिले चाहिँ अब भनौँ न यो बिजनेस सुरु गरेको चाहिँ भनौँ न अलमोस्ट लाइक एक वर्ष बढी भइसकेको छ। र अनि भनौँ न यसमा एउटा भुटनिस समुदायबाट पनि होइन कोच हुन पाउँदाखेरि एकदम खुसी पनि छु होइन। अब यही हो मेरो छोटो परिचय भन्नुपर्दाखेरि है। ल हुन्छ।
Thank you so much दाई, सो इन्सपायरिङ है। दाई त भुटानबाट हुनुहुन्छ, अझ स्टिल यस्तो दामी गरिराख्नु भएको छ यो बिजनेसमा। सो नेक्स्ट चाहिँ म ढिलो नगरिकन हाम्रो अर्जुन दाई हुनुहुन्छ अनि of course soon to be coach and leaders। दाई, हजुरको छोटो परिचय दिनुहोस् न। दाई, म्युट हुनुहुन्छ।
हजुर बहिनी, नमस्ते सबैजनालाई। Thank you so much. पहिलो प्रथम त म हाम्रो स्मृति बहिनीलाई चाहिँ thank you भन्न चाहन्छु, जो हजुरले एउटा अपर्च्युनिटी चाहिँ दिनुभएको छ हाम्रो एउटा बिजनेस जर्नी सेयर गर्नलाई। र मेरो नाम अर्जुन परियार। हजुरहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु कि हामी दुवैजना हस्बेन्ड वाइफ हाम्रो अनिता एन्ड अर्जुनबाट बिजनेस पेजबाट हामीले यो बिजनेसलाई चाहिँ अगाडि बढाइराखेका छौँ। र अब ओरिजिनली फ्रम हामी दुवैजना हस्बेन्ड वाइफ पोखराबाट हौँ र अहिले हाल चाहिँ युएसमा बसेको लगभग 10 वर्ष भएर अहिले हालमा युएसको चाहिँ न्युयोर्क सिटीमा चाहिँ बस्दै आएका छौँ। र प्रोफेसन वाइजको कुरा गर्नुपर्दा अब युएसमा आइसकेपछि सबैले त्यही जिरो लेभलबाट हो, धेरै स्ट्रगलहरू गरियो र रेस्टुरेन्ट लाइनदेखि लिएर होइन, उबर प्लेटफर्ममा पनि मैले काम गरेँ। र उबर प्लेटफर्ममा काम गर्दा गर्दा मैले चाहिँ यो अमेजिङ प्लेटफर्म मैले एउटा ढुङ्गो खोज्दा देउता मिले जसरी चाहिँ मेरो हातमा लाग्यो। र आज प्राउडली भन्नुपर्दा I'm digital entrepreneur भन्न म रुचाउँछु। Thank you so much बहिनी, छोटो introduction.
Thank you so much दाइ, सो इन्सपायरिङ है त दाइ। अनि अब नेक्स्टतर्फ हाम्रो सोनमजी हुनुहुन्छ, सुन टु बी कोच। दाइ, सोनम दाइ, हजुरको छोटो परिचय दिनुहोस् न है। दाइ, हजुर म्युट हुनुहुन्छ ल।
सरी, टस्टले नमस्ते, म सोनम शेर्पा। धन्यवाद स्मृति बहिनी, तपाईँले यति राम्रो एउटा अनलाइन मार्फत यति धेरैजना हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ र सबै हाम्रो नेपाली कम्युनिटी विभिन्न ब्याकग्राउन्डबाट विभिन्न ठाउँबाट है सबै यसरी जोड्नु पाउँदा एकदमै खुसी लागेको छ र त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो स्मृति बहिनीलाई।
Thank you दाइ।
हजुर, म सोनम शेर्पा, म चाहिँ सिन्धुपाल्चोक तेम्बाथाङ सिन्धुपाल्चोक नेपालबाट र मेरो प्रोफेसनली म चाहिँ पर्यटन क्षेत्रमा हो। मेरो होल जिन्दगी नै म पर्यटन क्षेत्रमै हो र म यहाँ आएको, अमेरिका आएको अब लगभग 7-8 वर्ष भइसक्यो र यहाँ आइसकेपछि चाहिँ मैले सधैँको अरूले जे गर्छ त्यो नै मैले गरिरहेकै छु र अमेरिका जस्तो ठाउँमा आइसकेपछि मैले उबर चलाउँछु, म अहिले पनि उबर चलाइरहेको छु। र यो हाम्रो यो online digital business Sonam and छिमीमा चाहिँ हामीले चाहिँ यो एक वर्षभन्दा अलिकति बेसी भयो अहिले यसमा लागेको। र भन्नै पर्दाखेरि मैले पर्यटन क्षेत्रमा काम गर्दाखेरि म कहाँ चाहिँ गएन र कुन चाहिँ देशमा म पुगिनँ भन्ने खासै त्यो गनामा छैनन् होइन, प्रायः जसो सबै देशमा म घुमिस। मेरो क्लाइन्ट कस्टमर भनेको सबै विदेशी नै भएको हुनाले सबैलाई मैले नेपाल भ्रमणमा लगेर चाहिँ सबैलाई हाँसी खुसी पारेर चाहिँ फर्काउने मान्छे हो। र आज अब यहाँ यो प्लेटफर्ममा चाहिँ पनि म यति खुसी छु कि जुन हामीले खोजेको अनि हामीले चाहिँ सङ्घर्ष जसरी सङ्घर्ष हामीले अरू फिजिकल बिजनेसमा गर्छ र त्यो भन्दा धेरै सहज, त्योभन्दा धेरै कमी समयमा चाहिँ हामीले यो बिजनेसलाई चाहिँ ह्यान्डल गर्नु सक्ने भएको हुनाले म चाहिँ यो मेरो छिमी, श्रीमती छिमीलाई ल अब तिमीहरूले यो बिजनेस चाहिँ गर्नैपर्छ, हामीले गरेन भने पछिसम्म हामीले चाहिँ अब यत्रो हामी उमेर गइसक्यो र यतिसम्म हामी कहिले चाहिँ हामी रिटायरमेन्ट हुने त भन्ने चाहिँ भएर हामीले चाहिँ यो बिजनेस सञ्चालन गरेको एकदमै हामीलाई पनि एकदमै खुसी लागेको छ र यो बिजनेसले धेरै फड्को मारिसकेको छ र तपाईँहरू सबैले देखिरहनु पर्नेछ र हामीलाई पनि एकदमै गौरव छ कि यो online digital business global recognize बिजनेसमा हामी आएर यसरी चाहिँ काम गर्न पाउँदा र हस्।
Thank you so much दाइ। कस्तो हजुर सबैजनाले छिटो मिठो तर सबै समावेश गरेर आफ्नो परिचय राखिसक्नु भएको छ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अब म नेक्स्ट स्टेपमा चाहिँ म के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ म नवराज दाईलाई चाहिँ स्पेसल क्वेसन रेडी छ हाम्रो नवराज दाईको लागि चाहिँ है। अनि हाम्रो सोनम दाईले धेरै धेरै धन्यवाद है त। अनि सो नेक्स्ट क्वेसनमा जानुपर्दा अब यो आजको यो हाम्रो जुन टप लिडर हट सिटमा चाहिँ होइन, हामी चाहिँ विभिन्न एउटा फरक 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 एउटा पृष्ठभूमिबाट चाहिँ यहाँ उपस्थित छौँ। अब यहाँ भन्नुपर्दा तपाईँहरूले देखिसक्नु भएको छ स्क्रिनमा, म चाहिँ न्यानी भनेको चाहिँ अब नेपाली कम्युनिटीमा फेरि नेपालबाट चाहिँ धेरैजनाले सोध्नुहुन्छ क्या, न्यानी भनेको चाहिँ के हो भनेर सोध्नुहुन्छ। म छोटो तपाईँलाई एक्सप्लेनेसन दिन्छु। न्यानी भनेको चाहिँ यो सिटीमा अमेरिकामा स्पेसली एकदमै फेमस छ। न्यानी चाहिँ हामीले चाहिँ सानो सानो नानी बाबुहरू टेक केयर गर्छौँ। सो त्यो टेक केयर गरेको बापतको चाहिँ मलाई चाहिँ पैसा उनीहरूले चाहिँ एउटा स्यालेरी पे गर्छ होइन। म चाहिँ त्यो काम सँगसँगै मैले चाहिँ यो डिजिटल बिजनेसलाई एउटा साइड हसलको रूपमा रन गरिरहेको छु। सो आजको यो टप लिडरसिप हट सिटमा चाहिँ के के छ भन्दाखेरि चाहिँ हामी न्यानी पनि छौँ, उबर ड्राइभर हुनुहुन्छ, IT प्रोफेसनबाट हुनुहुन्छ, अनि अफकोर्स चार्टर एकाउन्ट सिए एउटा रियल इस्टेट एजेन्टबाट पनि हामी चाहिँ यहाँ छौँ। अनि अफकोर्स टुरिज्म, एउटा टुरिज्म एउटा पर्यटन व्यवसायबाट पनि हामी यहाँ उपस्थित छौँ। सो मेरो यो भन्नुको कारण चाहिँ हामी चाहिँ यो बिजनेस चाहिँ यदि हामीसँग एउटा बिगेस्ट why अनि अगाडि बढ्ने एउटा कुनै will power छ भने चाहिँ जसले पनि यो बिजनेस चाहिँ रन गर्न सक्नुहुन्छ है। अनि सो ढिलो नगर्दै हाम्रो नवराज दाईलाई मेरो एउटा फर्स्ट क्वेसन रहेको छ है। अहिलेसम्म ओके, सो अहिलेसम्मको दाई, अहिलेसम्मको तपाईँको यो बिजनेस जर्नीमा सबैभन्दा ठुलो च्यालेन्ज के थियो अनि हजुरले चाहिँ यसको समाधान सोल्युसन कसरी चाहिँ निकाल्नुभयो?
Wow, that is a great great questions बहिनी है। कुनै पनि काम गर्दाखेरि people goes through the challenges है। हामीले अब बिना च्यालेन्जकै सक्सेस पायो भने त that success त्यसको कुनै पनि मजा आउँदैन के है। So we need to have some challenge र मतन we enjoy the fruit that's coming from the challenges. अब मेरो भन्नु पर्दाखेरि अब बाई प्रोफेसन्स है, मेरो अब सिए रियल्टर्स, मलाई अब टेक्निकलमा प्रब्लम छैन। मलाई टेक्निकलमा I was doing very good. अब कतिपयजना चाहिँ तिनीहरूको दिमागमा यो छ टेक्निकलमा पनि च्यालेन्ज आउँछ भन्ने, मलाई त्यो च्यालेन्ज आएन। अब इङ्ग्लिस फाटाफुटो बोलिन्छ, त्यहाँ पनि मलाई च्यालेन्ज आएन। The real challenge मलाई चाहिँ तब आयो जब चाहिँ मैले देखेँ नि यो बिजनेसमा there was no male, हाम्रो कम्युनिटीमा there was no मेल। जता पनि जान्छु नवराज पौडेल चारैतिर चाहिँ तपाईँको चाहिँ फिमेलले कभर गरेको हुन्छ। तपाईँ आजभन्दा मेरो 2 वर्ष पहिलाको उसमा जानुहोस्, हेर्नुहोस् पेजमा नवराज शर्मा पौडेल, त्यहाँ जानुहोस् हेर्नुहोस् नवराज पौडेल। कोही कोही बेला त I was, मलाई आफै माया पनि लाग्थ्यो क्या, मैले के गरिरहेको छु, what I was doing है, यत्रो त्यो लेडिजहरूको बिचमा नवराज पौडेल। अनि भन्नु चाहिँ के भन्छ भन्दाखेरि this business is for female भन्ने पनि त्यो चलन थियो है। तर मेरो चाहिँ के थियो भन्दाखेरि sense from a business background मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि कुनै पनि बिजनेस या कुनै पनि कार्य त्यहाँ चाहिँ लेडिजको नाम भनेर चाहिँ बिजनेसको लेखेको छैन। र मलाई के लाग्थ्यो भन्दाखेरि यो बिजनेसमा यति opportunity, people have change the life, so म पनि यो बिजनेसमा चाहिँ आएर चाहिँ एउटा माथिल्लो तहमा चाहिँ पुगेर चाहिँ I will also change the life of the people भन्ने सोचले मैले त्यो च्यालेन्जलाई लिएँ बहिनी है। त्यो च्यालेन्जलाई लिएँ अनि I just want to share तपाईँको चाहिँ अब धेरै पार्टी हामीले अब सक्सेसमा, अब मेरो सक्सेस भयो, अरू अरू बिजनेस पार्टनरको सक्सेस भयो। अब त्यहाँ मलाई जाँदाखेरि चाहिँ म एक्लै ठ्याक्का टुक्रुक्क देख्थेँ, त्यो फोटो खिच्दा पनि म ठ्याक्का टुक्रुक्क हुन्थेँ। अनि कोही कोही बेला त मलाई पनि फिल हुन्थ्यो कि बहिनी whether I am doing this is right way or not. किन भन्दाखेरि सबैले भन्छ यो त फिमेलको लागि हो, फिमेलको लागि हो। तर मैले चाहिँ के देखेँ भन्दाखेरि when there is will there is way है। तपाईँसँग चाहिँ एउटा चाहिँ दृढ सङ्कल्प लिएर चाहिँ जब चाहिँ तपाईँ चाहिँ निस्किनु भयो नि कि तपाईँले चाहिँ भोलि चाहिँ आफ्टर 60-65 इयर्स पछि चाहिँ गएर चाहिँ के गर्ने है, के तपाईँ चाहिँ आफ्नो चाहिँ 60-65 इयर्समा चाहिँ बच्चा आफ्नो नाति पोतालाई चाहिँ खेलाउने त? I am not like that है। मान्छेको धेरै जस्तो के हुन्छ भन्दाखेरि people get retired at 60-65, but मेरो थिङ्किङ चाहिँ के छ भन्दाखेरि Nawaraj Paudel will not get retired from this world until and unless होइन, रिटायर फ्रम the तपाईँको चाहिँ job and profession until and unless Nawaraj Paudel retire from this world. त्यो कन्सेप्ट, त्यो थिङ्किङले I jump into this business है बहिनी।
अनि I started doing this and I see now one after another है। जब मैले चाहिँ अब धेरै मेलहरू चाहिँ अब जोडिन थालेँ है, धेरै मेल जोडिन थालेँ, मैले चाहिँ आफूमा नै के लाग्यो भन्दाखेरि Navraj, yes you're doing right है, you're doing right, don't give up, don't give up, bring more males है, ब्रिङ मोर मेल्स भन्ने जुन चाहिँ सोचले नि अनि चाहिँ मैले चाहिँ स्टार्ट गरेँ भने त्यो च्यालेन्जलाई मैले कभर गरेँ। अनि just I want to share a funny है तपाईँको त्यसमा, जब चाहिँ म कोच भएर आएँ नि यो बिजनेसमा, अब सबैले भन्नुहुन्छ one and only one male, त्यो फर्स्ट ऱ्याङ्किङ जुन चाहिँ मैले लिएँ one and only male rank जुन चाहिँ टपमा लिएको मेलमा है, जब म त्यो ऱ्याङ्क लिएर आएँ नि बहिनी, हाम्रो कम्युनिटीभित्र के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ कङ्ग्रेचुलेसन दिन्छ।
हजुर।
अब सुन्नुहोस् है, मेल र फिमेल कन्सेप्ट कसरी आउँछ भने म तपाईँको लम्बाउँदिनँ, किनभने I will not take more than 2 to 3 minutes, किन भन्दाखेरि धेरैजना बोल्नुपर्ने छ। तर I want to share this story. र मेलहरूलाई म स्पेसली के भन्छु गाइस, तपाईँले सुन्नुभएको छ भने ध्यानले सुन्नुहोस्, नोट गरेर राख्नुहोस् है, कतिपय कुराहरू सुनेको बिर्सिन्छ। अनि जब मैले चाहिँ त्यो चाहिँ मैले चाहिँ जब when I share the milestones, हाम्रो कोच कम्युनिटीभित्र है, कोच कम्युनिटीभित्र हाम्रो चाहिँ अब चाहिँ हाम्रो चाहिँ ग्रुप छ जहाँ चाहिँ आजको डेटमा चाहिँ 2.5 लाखजना छन् है। त्यो कम्युनिटीभित्र मेसेज आउँछ है, कङ्ग्रेचुलेसन सिस्टर भनेर आउँछ। It doesn't look funny, right? है, कङ्ग्रेचुलेसन किन भन्दाखेरि तिनीहरूलाई यही थाहा छ, अब नवराज पौडेल भन्ने नेपाली नाम है, तर बाहिर विदेशीलाई चाहिँ they don't know नि वेदर he or she. उहाँले चाहिँ के लाग्छ भन्दाखेरि congratulation sister on your milestone. See, the people think that यो बिजनेस चाहिँ फिमेलकै लागि मात्रै हो र the other person जसले सक्सेस प्राप्त गरेछ त्यो पनि फिमेल हो। तर त्यहाँ चाहिँ मलाई चाहिँ च्यालेन्ज के भयो भन्दाखेरि I need to tell those people that hey, this is not sister, this is brother Navraj Paudel है, this is brother भने चाहिँ मैले अब धेरैजनालाई भनेपछि now and I am so proud, coach छँदैछु, त्यो ऱ्याङ्कमा छँदैछु, and the people call me in this industry as a Navraj दाई है, सबैले चाहिँ नवराज दाई भन्छ। त्यही भएर सिस्टरदेखि लिएर चाहिँ ब्रादरमा आएको छ। सो बहिनी, त्यही हो मेरो challenge.
Thank you so much दाइ, thank you so much. अनि दाइ सो इन्सपायरिङ है। अनि अफकोर्स दाइले एज अ होइन एउटा के भन्नुभयो भन्दाखेरि चाहिँ यसमा चाहिँ मेल कोच, हामीले चाहिँ उहाँलाई चाहिँ एज अ मेल कोच भन्नुको कारण चाहिँ एउटा यो बिजनेसमा चाहिँ जेन्डर इक्वालिटी, यसमा चाहिँ होइन तपाईँहरू जोसुकै पनि गर्न सक्नुहुन्छ, बस तपाईँको will power हुनु पर्यो। अनि एजको कुरामा भन्नुपर्दा चाहिँ 18+ हुनु पर्यो, जस्ट गुड टु गो है। म त्यही भन्न चाहन्छु। Thank you so much दाइ। So thank you so much. So next question चाहिँ म अब हाम्रो ज्ञानजीलाई जान चाहन्छु है। अनि ज्ञानजीलाई चाहिँ अब होइन दाइ, तपाईँलाई चाहिँ यो डिजिटल व्यवसाय सुरु गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो चुनौती के तपाईँले अनुभव गर्नुभयो र त्यसलाई चाहिँ तपाईँले पनि कसरी पार गर्नुभयो? Same question.
धेरै धेरै धन्यवाद हाम्रो स्मृति बहिनीलाई। यो च्यालेन्जको कुरा आएको छ, चुनौती होइन, जीवनमा चुनौती नभइकन होइन त्यसमा पाएको सफलताको के सफलता होइन है, चुनौती बिनाको सफलता होइन त्यो खाली पोस्टमा गोल हाने जस्तो हो क्या, जसले पनि हाल्छ गोल होइन।
हजुर।
त्यही भएर चाहिँ चुनौतीलाई नै पार गरेर अगाडि बढ्यो भने नै जीवनमा राम्रो कुराहरू पाउन सकिन्छ र सफल हुन सकिन्छ है। मेरो पनि यो बिजनेसमा आउनुभन्दा पहिला त अब अनलाइन बिजनेस भनेपछि सबैलाई अलिकति होइन के हो कस्तो हो जस्तो लागिहाल्छ, तर पनि मैले चाहिँ यसमा यो बिजनेसले नै मेरो लाइफ चेन्ज गर्छ भनेर जब चाहिँ मैले यो बिजनेसको ट्रेनिङहरू हेरेँ, भित्र आएँ, त्यसपछि चाहिँ यो बिजनेसबाट चाहिँ अवश्य नै गर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। र मेरो फर्स्ट चुनौती चाहिँ के थियो भन्दाखेरि चाहिँ म फुल टाइम काम गर्ने होइन, फुल टाइम काम गर्दा गर्दै चाहिँ अब यो बिजनेसलाई कसरी टाइम दिने भन्ने कुरा चाहिँ अलिकति च्यालेन्जेस थियो र त्योलाई चाहिँ कसरी चाहिँ हामीले पार गर्ने भन्ने कुरा चाहिँ अलिकति गाह्रै थियो। किन भन्दाखेरि हामी चाहिँ के मानसिकतामा जन्मेका छौँ भने हाम्रो बुवा मम्मी अथवा हाम्रो गार्जेनहरूले के भन्छ, पढ पढ बाबु भोलि गएर राम्रो जागिर खानुपर्छ। हामी त्यो मानसिकताबाट आएको मानिसहरू जो चाहिँ कहिले पनि अर्का आफूले बिजनेस गर भनेर कसले पनि हामीलाई सिकाएन क्या, त्यो मानसिकताबाट आएको मानिसहरू चाहिँ कसरी चाहिँ यो बिजनेस एकैचोटि अगाडि गरेर गर्ने भन्ने कुरा चाहिँ एकदमै च्यालेन्जिङ थियो। अनि त्यसपछि आएर त टाइम म्यानेजमेन्टको कुरा, म फुल टाइम गरिरहेको छु, मैले यो बिजनेसलाई अब अगाडि बढाउन सक्छ कि सक्दैन, टाइम दिन सक्छ कि सक्दैन भन्ने कुरा थियो। तर पनि जति अघि भनिहाल्यो होइन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै मैले अब कामबाट आएर चाहिँ 2-3 घन्टा दिएर चाहिँ यसमा चाहिँ होइन त्यो चुनौतीहरू पार गरेँ होइन। अनि अहिले चाहिँ अब टाइम म्यानेजमेन्ट भनेको के हो, कसरी गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो यो ट्रेनिङले प्लस हाम्रो कोचहरूले सबैले सिकाउनु भएको छ, कसरी गर्ने, फुल टाइम गरेर पनि हामी कसरी चाहिँ सक्सेस हुन सक्छौँ भन्ने कुरा चाहिँ अब म नै ज्वलन्त उदाहरण हो भन्न चाहन्छु होइन। यदि इच्छा छ तपाईँले होइन छ भने, भित्रैदेखि इच्छा छ भने चाहिँ तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ होइन। तपाईँ फुल टाइम होस् तपाईँ अथवा तपाईँले चाहिँ अरू दुई तिनवटा जब गरेर पनि तपाईँले चाहिँ यो बिजनेसमा चाहिँ राम्रो इन्कम गर्न सक्नुहुन्छ। तर तपाईँको एउटै मात्र चाहना हुनुपर्छ, म चाहिँ चेन्ज हुन्छु, मेरो लाइफमा मैले राम्रो गर्छु र मैले जति दुःख होइन आफूले गरेको थियो त्यो दुःख चाहिँ मेरो सन्तानलाई दिन्न अथवा मेरो अहिले मैले 2-3 वर्ष काम गर्छु र मेरो 6-7 पुस्तासम्म मैले राम्ररी कमाएर उहाँहरूलाई सेटल गरेर जान्छु भनेर तपाईँले सोच्नुहुन्छ र चाहनुहुन्छ र परिवर्तन हुने चाहना छ भने चाहिँ अवश्य यो बिजनेस तपाईँहरूको लागि हुनेछ भन्दछु।
वा दाइ, thank you so much. Of course दाइ, यदि आफ्नो will power भयो, आफ्नो बिगेस्ट why भयो भने चाहिँ तपाईँले चाहिँ होइन आफूले चाहेको कुराहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ। अब दा ज्ञानजीले चाहिँ होइन यस्तो फुल टाइम काम गर्दा गर्दा गर्दै पनि 2 टु 3 घन्टा मात्रै यो बिजनेसमा डेडिकेट गरेर उहाँ यतिसम्म अहिले उहाँ बिजनेस कोच हुनुभएको छ है। Is not a joke and is not हुन्छ नि, हामीले सोचेको यस्तो सजिलो छैन योसम्म पुग्नको लागि चाहिँ। उहाँको त्यो डेडिकेसन, बिगेस्ट वाइले चाहिँ उहाँ यहाँसम्म पुग्न सफल हुनुभएको छ। अनि thank you so much दाइ फर your answers. अनि अब नेक्स्ट क्वेसन चाहिँ म जान्न चाहन्छु हाम्रो बिगजीलाई। अनि बिग दाई, हजुरको विचारमा चाहिँ यो डिजिटल व्यवसायमा यो सफल तपाईँ यति छोटो समयमा यस्तो सफल एउटा सक्सेस हासिल गर्नुभएको छ तपाईँले, यसमा तपाईँको एउटा होइन मुख्य कारण चाहिँ के होला अनि तपाईँले चाहिँ यो अनुभवलाई चाहिँ कसरी युज गर्नुभएको छ, छोटो मिठो तरिकाले भनिदिनुहोस् न।
ओके, ल, thank you so much for the question है। यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ विशेष गरी हामीले चाहिँ अब एक्सक्युज लिने हाम्रो एउटा बानी छ नि, त्यो भयो। अनि टाइम म्यानेजमेन्ट गर्न सक्ने त्यो एउटा हामीले चाहिँ भनौँ न बानी बसाल्यौँ। र हुन त अब जो कोहीलाई पनि सुरु सुरुमा आउँदाखेरि होइन म्यानेजमेन्ट गर्नुदेखि लिएर होइन त्यो एक्सक्युजहरू भन्ने त अब हामीसँग त अब एउटा ट्रेडिसनल हिसाबको कुनै पनि भनौँ न बिजनेस गरिराखेको थियौँ अथवा हामी चाहिँ कुनै ठाउँमा चाहिँ अब काम गरिरहने कम्पनीमा काम गरिरहने मान्छेहरूलाई त होइन ल आज टाउको कामै नजाने होइन त्यो प्रकारको भयो होइन। अथवा कुनै चाहिँ अब बिजनेस गर्दैछ भने त्यसमा आज नगर्ने भोलितिर गर्छु भन्ने त्यस्तो खालकोहरू भयो। अनि आफू चाहिँ अब डिसिप्लिनमा बस्ने त्यो प्रकारको चाहिँ हामीले चाहिँ यो बिजनेसमा आइसकेपछि चाहिँ अलिकति हामीले टाइम म्यानेजमेन्टहरू सबै कुराहरू चाहिँ हामीले एक साथमा हामीले लिन सकियो, अगाडि बढ्न सकियो भने चाहिँ पक्कै पनि सफलता चाहिँ हामीले छिटै पाइँदो रहेछ। यो ज्वलन्त उदाहरणको लागि अब भन्नुपर्दाखेरि अब मैले चाहिँ यो बिजनेसमा आइसकेपछि होइन एउटा त कस्तो खालको भयो भन्दाखेरि चाहिँ यो बिजनेसमा आउँदाखेरि मलाई अलिकति च्यालेन्जिङ पनि थियो थिन त सुरुमा जो जो कोहीलाई पनि त्यो भएको हाम्रो अब जस्तै अब हाम्रो नवराज दाईले भन्नुभयो नि त्यस्तै प्रकारको मैले चाहिँ यहाँ चाहिँ यो बिजनेसमा चाहिँ सुरुमा आउँदाखेरि 2019मा मैले देखेको यो बिजनेस होइन, म त्यति बेला लाग्नु थियो भने म कस्तो राम्रो पोजिसनमा पुग्थ्यो होला, म कुन चाहिँ एउटा होइन अहिले भनौँ न अलमोस्ट म रिटायर हुने समय थियो होला मेरो होइन। तर अब के भयो भन्दाखेरि चाहिँ मैले त्यो देखेँ होइन, त्यो देख्दाखेरि पनि के देखेँ भने खालि अब एडभर्टाइजहरू आउँछ, खालि छोरी मान्छे मात्रै देख्छु होइन। अनि 22को अन्तिमतिर पनि मैले देखेको हो, हाम्रो इभन सुषमा दिदीको पनि मैले देखेको हो, तर खालि छोरी मान्छेको मात्रै देख्थेँ क्या, ए यो छोरी मान्छेको मात्रै रहेछ बिजनेस भन्ने त्यस्तो मेन्टालिटी थियो क्या मेरो पनि। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो हुँदैन, त्यही भएर चाहिँ म चाहिँ एमाजोन मार्केटिङमा चाहिँ म त्यतापट्टिको भनौँ न एउटा एफिलिएट मार्केटिङ चाहिँ म रन गरेर बसेको मान्छे। अनि त्यसमा चाहिँ अब अलिकति सफल हुनको लागि त अब त्यो पनि त्यहाँ पनि त छ नि त अलिकति च्यालेन्जिङ होइन। हरेक कुराहरू सिस्टमहरू ट्रेनिङहरू सबै आफैले लिनु पर्दाखेरि चाहिँ ओहो यसमा चाहिँ नहुने रहेछ कि क्या हो जस्तो लागेर चाहिँ त्यही भएर मैले अरू अरू पनि भनौँ न प्लेटफर्ममा चाहिँ मैले ट्राई गरिरहेको थिएँ। अचानक मैले हाम्रो ज्ञानजीको होइन मेरो मेन्टर उहाँको मैले एड्स देखिसकेपछि चाहिँ अहो होइन छोरा मान्छे पनि छ कि क्या हो यो बिजनेसमा भन्ने त्यस्तो लाग्यो क्या। अनि त्यो भएर चाहिँ नि मैले उहाँलाई चाहिँ भनौँ यो बिजनेसको लागि चाहिँ भनौँ न भन्दा पनि मैले चाहिँ मेरो बिजनेस कसरी प्रमोसन गर्ने भन्ने त्यो उहाँले भन्नुभएको थियो नि ट्रेनिङहरू फ्री होइन सिस्टमहरू फ्री, किन भन्दा म त्यो सिस्टमहरूको चाहिँ अलिकति मैले स्टडी गरिसकेको थिएँ। त्यो भएर चाहिँ अनि मैले त्यहाँ हाम्रो सुषमा दिदीले चाहिँ जुन कोचिङ कलमा हामीलाई चाहिँ अब चेकहरू देखाउनु हुँदाखेरि मलाई चाहिँ त्यतापट्टि प्रभाव परेन क्या। मलाई चाहिँ मात्र मेरो बिजनेस कसरी चाहिँ प्रमोट गर्ने भन्ने त्यो थियो क्या। त्यसरी चाहिँ म यो बिजनेसमा आएँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यो बिजनेसमा आइसकेपछि मैले टाइम दिएँ है, अनि टाइम म्यानेजमेन्ट गर्न सिकेँ। अनि हरेक म भनौँ न हाम्रो चाहिँ मिटिङ हुँदो पनि एटेन्ड गर्न थालेँ। अनि त्यो भइसकेपछि चाहिँ मैले छोटो समयमा माइल स्टोनहरू हिट गर्न पनि एकदम सजिलो भयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले विशेष गरी चाहिँ टाइम म्यानेजमेन्ट, डिसिप्लिन, एक्सक्युजहरू लिनु चाहिँ नहुने रहेछ है। त्यति गरियो भने चाहिँ पक्कै पनि हामी सफलता हुन सकिने रहेछ।
Thank you so much दाइ, thank you so much. Wow है, उहाँ चाहिँ होइन यो बिजनेसमा चाहिँ आउनुभएको धेरै छोटो समयमा पनि उहाँ कोच हुन सफल हुनुभएको छ हाम्रो बिगजी है। अनि दाइ, हाम्रो लागि चाहिँ तपाईँ एकदम इन्सपिरेसन नै हुनुहुन्छ अनि thank you so much. अनि अब नेक्स्ट क्वेसन चाहिँ म जान्न चाहन्छु हाम्रो सोनमजीलाई। अनि सोनमजीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, तपाईँ अहिले चाहिँ रिसेन्टली तपाईँ अहिले उबर पनि गर्दै हुनुहुन्छ, उबर ड्राइभर पनि हुनुहुन्छ अनि पहिला पर्यटन व्यवसाय पनि गर्नुहुन्थ्यो। अब यो उबर ड्राइभरबाट चाहिँ यो डिजिटल बिजनेसमा आउनको लागि चाहिँ हजुरलाई चाहिँ के कुराले चाहिँ तपाईँलाई इन्सपायर गर्यो या प्रेरित गर्यो हजुरलाई चाहिँ छोटो मिठो रूपमा भनिदिनुहोस् न।
हजुर, धन्यवाद स्मृति बहिनी फेरि। हजुर, यो बिजनेसमा आउनु चाहिँ म चाहिँ पहिल्यैदेखि म पर्यटन क्षेत्रमा म सानैदेखि गाउँघरमा हुर्कियो भए पनि म चौरी चराउने, गलैँचा बुन्नेदेखि लिएर कुल्लीदेखि लिएर मैले आफैले व्यवसाय सञ्चालन गरेको, मेरो जिन्दगीभरि म अर्काको मुनि काम गरेको पनि होइन पहिलेदेखि। र त्यो गरेँ भने 2-3 महिना मात्र काम गरेँ, तर सब प्रायः सबै मैले आफैले न मैले पार्टनर पनि राख्दैन, मेरो आफ्नो कम्पनीमा म आफैले रन गरेर म आफ्नै बिजनेस अब यहाँ धेरै इन्टरनेसनल ट्राभल एक्सपोहरूमा म चाहिँ गइरहने, जहिले पनि म अमेरिकामा, युरोपमा जहाँ पनि म चाहिँ नेपालबाटै धेरै खर्च गरेर जान्थेँ। र किन गएँ भने मलाई त्यही एउटा आशा थियो कि पछि भविष्यसम्म मेरो पर्यटन क्षेत्रको चाहिँ मेरो उसले चाहिँ अलिकति पछि मेरो बालबच्चाहरूलाई चाहिँ होला कि भन्ने चाहिँ। तर त्यो चाहिँ यो फिजिकल जस्तै बिजनेस पनि त्यो पनि रहेछ कि तपाईँको। त्यतिखेर हामीले एकदमै एट्र्याक्टिभ भएको थियो, धेरै कुहिरेहरू आउँथ्यो, धेरै खैरेहरू नेपालमा आउँथ्यो र मलाई एकदमै बिजनेस गर्नु एकदम अहिले हाम्रो यो डिजिटल बिजनेस हर्सल चाहिँ बढेको थियो। तर त्यो चाहिँ तपाईँको क्षणिक जस्तो भयो कि तपाईँको जबसम्म हाम्रो मुस्ताङतिर, मनाङतिर, सोलुतिर चाहिँ गाडीहरू पुग्यो, सबै पुगेपछि तपाईँको पहिलो 20 दिनकोलाई 2 दिनमा बस्यो होइन। त्यो 2 दिन कामलाई हामीले अहिले चाहिँ कभरअप गर्नु नसक्ने भयो। त्यही भएपछि मैले चाहिँ के भयो भने अब म सधैँ बिजनेस नै गरिरहेकै र दुःख पनि गरेको होइन आफू। अनि त्यही भएर यहाँ अब अहिले उबर चलाउँछु म यहाँ आइसकेपछि, अमेरिकामा आइसकेपछि। र यहाँ पनि मैले अब धेरै फिजिकल बिजनेसहरू गर्नु मैले खोजेँ, ह्यान्डिक्राफ्टदेखि लिएर पसलहरू कहाँ राख्ने भनेर ठाउँहरू पनि हामीलाई एकदमै यहाँ खोजी हिँडेँ यहाँ न्युयोर्क सिटीमा पनि। र गर्दा गर्दा तपाईँको के भयो भने अब यो डिजिटल बिजनेस भनेको त यो त एकदमै सजिलो हो। अब पहिला मैले एउटा पम्पलेट छाप्दाखेरि मलाई चाहिँ नेपालमा अब 4-5 लाखको चाहिँ पम्पलेट छाप्यो भने तपाईँको एक गाडी पनि आउँदैन, तपाईँलाई थाहा छ होइन। त्यत्रो मैले खर्च गरेर चाहिँ आफ्नो प्रमोसन गर्थ्यो मेरो बिजनेसलाई। र यहाँ अब अहिलेको हाम्रो यो डिजिटल बिजनेसलाई उबर र यसमा चाहिँ हामीले चाहिँ मलाई चाहिँ किन सजिलो भएछ भने तपाईँको के भएछ भने उबर त मैले गरिरहेकै छ, अहिले पनि म उबरै गर्छु नि त, मैले उबरबाट काम काटाएको त छैन, तर थोरै कम पो त गरिरहेको छ। तर जति पनि मेरो इन्कम छ दुईतिरैबाट भइरहेछ, किनभने यो उबर भनेर यहाँ फेरि यसमा आएपछि उबर बन्द गर्नुपर्ने त्यस्तो छैन हाम्रो होइन। त्यो भएर अब मेरो बुढीलाई पनि अब फुल टाइम यहाँबाट यही व्यवसायबाट चाहिँ उसले काम गर्नु पाइयो र साथसाथै मैले चाहिँ दिनमा 1-1.5 घन्टा अथवा गाडीमा बस्दा बस्दै पनि मैले केही कामहरू चाहिँ गर्नु चाहेको कामहरू चाहिँ तुरुन्तै मैले पोस्ट गर्नु सक्ने, तुरुन्तै मैले हेर्नु सक्ने, तुरुन्तै मैले चाहिँ सूचना पाउने। र त्यही सोसियल मिडिया हामीले पहिला गर्दाखेरि केही पनि नहुन्थ्यो र अहिले चाहिँ अब एकदमै ह्यान्डी भएर त्यसले चाहिँ प्रभावकारी रूपमा हामीले चाहिँ काम गर्नु पाएको छु। र त्यही कामले नै हामीलाई चाहिँ यो डिजिटल बिजनेसमा चाहिँ एकदमै सजिलोसँग चाहिँ हामीले उबर र यसमा दुइटै एउटाभन्दा अर्को छिटो, अर्कोभन्दा अर्को छिटो हामीलाई गइरहेको र उबरले गर्दा डिजिटललाई, डिजिटलले गर्दा उबरलाई मलाई केही पनि प्रभाव पारेको छैन। दुइटै एकदमै राम्रोसँग चाहिँ हामीलाई रन गर्नु पाइएको छु। र योले यसको नतिजा चाहिँ हामीले एक वर्षभित्र यति धेरै ठुलो नतिजा निस्किन्छ भन्ने हामीले खास सोचेर बसेको होइन र अहिले निस्क्यो र एकदमै छोटो समयमा यो एकदमै भरपर्दो बिजनेस भएको हुनाले पनि हामीलाई एकदमै राम्रो भइरहेको छ र राम्रो हुन्छु गर्छु भन्ने हाम्रो हजुर।
हजुर, एकदम हजुरहरूले पनि होइन छोटो समयमा एकदमै सक्सेस, एकदमै एउटा ठुलो एउटा अचिभमेन्ट गरिसक्नु भएको छ यो बिजनेसबाट, सोनम दाईले पनि है। अनि हजुरले हाम्रो सोनम दाईले मेन्सन गर्नु भए जस्तै यो बिजनेसमा चाहिँ तपाईँहरूले चाहिँ होइन उबर, यदि तपाईँहरूले चाहिँ उबर गर्नुहुन्छ भने चाहिँ अब सोच्नु होला फेरि उबर गरिसकेपछि म चाहिँ फेरि डिजिटल बिजनेस गर्न सक्दिनँ कि होइन, त्यस्तो हुँदैन। यो बिजनेसमा बेस्ट कुरा भनेको चाहिँ टाइम फ्लेक्सिबिलिटी है। अनि यसमा चाहिँ हामीले चाहिँ तपाईँहरू फुल टाइम काम गर्दै हुनुहुन्छ, 9 to 5 काम गर्दै हुनुहुन्छ भने पनि साइडमा 2 to 3 घन्टा जुन चाहिँ तपाईँले सोसियल मिडिया स्क्रोल गरेर एउटा टाइम स्पेन्ड गरिराख्नु भएको छ, त्यो टाइम चाहिँ युटिलाइज गरेर पनि यो बिजनेस मजाले रन गर्न सक्नुहुन्छ। सो त्यो चाहिँ एउटा ज्वलन्त उदाहरण म पनि हो। म 9 to 5 न्यानी गर्दा गर्दै पनि 2 to 3 घन्टा दिएर यो बिजनेसलाई रन गरिरहेको छु है त। सो नेक्स्ट क्वेसन म चाहिँ हाम्रो अर्जुन दाईले जान्न चाहन्छु। अनि thank you so much Sonam दाई है, हजुरको यो एन्सर चाहिँ एकदमै इन्सपाइरिङ छ, thank you. अनि हाम्रो अर्जुनजीलाई छ। सो हाम्रो अर्जुनजीलाई चाहिँ म के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ दाई, तपाईँ र अनिताजीले चाहिँ अहिले यो पावर कपल भएर यो बिजनेस सक्सेसफुल्ली रन गरिराख्नु भएको छ है, हामी सबैले देखिरहेको छौँ। अब तपाईँ यो बिजनेसमा, तपाईँ त अलरेडी नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो यो बिजनेसमा होइन, हाम्रो तर अनिता चाहिँ अलिकति स्केप्टिकल हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यो बिजनेसमा ल्याउनको लागि चाहिँ हजुरले चाहिँ कसरी इन्सपायर गराउनु भयो या मनाउनु भयो, छोटो भनिदिनुहोस् न दाइ।
Thank you so much Smriti बहिनी, कस्तो एकदम इन्ट्रेस्टिङ प्रश्न राख्नुभएको रहेछ। एक्चुली यही प्रश्नले गर्दा नि आज धेरै कपालहरू यो बिजनेसमा चाहिँ इन्सपायर भएर एन्ट्री गर्नुभएको छ र उहाँहरूको लाइफ चेन्ज गर्नुभएको छ भन्छु। जस्तै कि हामी कुनै पनि काम सुरु गर्नुभन्दा पहिला हामीले चाहिँ पहिला चाहिँ रिसर्च गर्नुपर्छ, फिल्टर गर्नुपर्छ कि कुन प्लेटफर्ममा म चाहिँ काम गर्दैछु या कुन मेरो फ्युचर चाहिँ कुन प्लेटफर्ममा छ भन्ने कुराहरू चाहिँ हजुरले पहिला एनालाइज गर्नुहुन्छ। जस्तै कि मैले अब 2020मा देखेको बिजनेस 2020मै मैले जब कोभिड आयो, कोभिडले धेरै प्रभावित पार्यो हामी सबैको जनजीवनमा। तर त्यो कोभिडले एउटा यस्तो पनि लेसन सिकाएर गयो कि हामी जब एउटा घरबाट बाहिर ननिक्ने अवस्था भइसकेपछि जब आफूसँग भएको एउटा खर्च जो पनि आफूले चाहिँ एउटा भनौँ न आफ्नो टार्गेट गरिएको हुन्छ, त्यो खर्च सबै कुराहरू सिद्धिसकेपछि जबलेस भइसकेपछि अब के गर्ने त, कता जाने, कसो गर्ने, घरको रेन्ट भयो, तपाईँको चाहिँ अब कारको लागि इन्सुरेन्स लोन भयो, सबै आफ्नो पर्सनल खर्चसम्म गर्न सक्ने अवस्था आइसकेपछि अब के गर्ने त? मैले चाहिँ के गरेँ त भने मैले खोज तलासी गर्न छोडेँ। अब घरै बसेको छु, केही न केही अब अनलाइनबाटै केही न केही गर्नुपर्छ भन्ने सोचको साथ मैले चाहिँ अनलाइनमा चाहिँ जस्तै एमाजोन भयो, सपिफाई भयो, अरू अनलाइन बिजनेसहरू पनि मैले रिसर्च गर्न सुरु गरेँ। जब त्यही गर्ने दौरानमा चाहिँ कतिपयले एमाजोन सिक्ने कोसिस गर्दा नि एउटा चाहिँ पाटो पाटो गरेर आज एउटा कोर्स लियो भने भोलिको लागि फेरि अर्को पैसा माग्ने, फेरि त्यहाँपछि भएन तिम्रो चाहिँ यो सिद्धियो भनिदिने, फेरि पैसा माग्दै जाने। अनि उसले भनेको टाइममा पनि आफू त्यो दिन चाहिँ बिहान गएन भने उसले चाहिँ तिमी त त्यो दिनमा आएनौ, अब अर्को दिन भने अर्को दिन जब म तयार हुँदाखेरि फेरि उसले किन आफ्नो टाइम चाहिँ नदिने। हो त्यो एउटा स्क्याममै फसे जस्तै भयो भनौँ न, पैसाहरू लस भयो, टाइम बर्बाद भयो।
हजुर।
त्यस कारणले गर्दा स्मृति बहिनी, मेरो अनिताले उनीले मलाई कुनै पनि अनलाइन बिजनेसमा चाहिँ केही गर्छु भन्दा एकदम होइन होइन यो चिजहरूमा चाहिँ ध्यान नदिनु, टाइम वेस्ट नगर्नु भनेर नि मेरो 3 वर्ष बर्बाद भएछ।
हजुर।
3 वर्ष, एक वर्ष एक दिन पनि होइन कि 3 वर्ष है।
हजुर।
2020मा देखेको बिजनेस आखिरीमा म फेरि यही बिजनेस मेरो अगाडि 2023मा मेरै न्युज फिडमा आयो। हामीले चाहिँ भन्दाखेरि सोसल मिडिया एट्र्याक्सन मार्केटिङ भनेर भन्छौँ। आखिर यहाँ सोसल मिडिया एट्र्याक्सन मार्केटिङ के रहेछ त नि? मलाई पनि कसैको एउटा स्टोरीले, कसैको एउटा चाहिँ ऊ जसरी आफ्नो जीवनमा चाहिँ त्यही 9 to 5 होइन अरू केही काम गरेर थकित भएर आफ्नो घरको खर्च, आफ्नो पर्सनल खर्च पनि पुर्याउन नसकेको कारणले गर्दा उसलाई के चाहियो त? एउटा प्यासिभ इन्कमको लागि साइड हसल चाहियो। जुन मान्छेले त्यही साइड हसल खोजी तलासी गर्दा आज यहाँसम्म आएर जब उसले आफ्नो स्टोरी सेयर गर्यो, मलाई त्यो स्टोरीले छोयो, मलाई पनि सायद यो स्टोरी, यो साइड हसल मलाई पनि काम आउँछ कि भन्ने मेरो सोच भएर मैले अनितालाई के भने भने होइन सबैजना हुनुहुन्छ, नेपाली कम्युनिटीको दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुँदैछ, तिमी सधैँभरि चाहिँ स्केप्टिकल भएर यसलाई नि नगर त्यसलाई नि नगर भन्छौ भने यो 10 वर्ष हाम्रो बित्यो नै, आउने 10 वर्ष पनि यसरी नै बित्नेछ, तर हामी जहाँको त्यहीँ हुनेछौँ र तिमी भोलिको दिनमा सन्चो नहुँदा नि मैले तिमीलाई दबाई दिने समय चाहिँ अझ मिल्ने छैन, किनकि हाम्रो जिम्मेवारीहरू अझै बढ्दै जाँदैछ। त्यही भएर हामीले कुनै पनि कुराहरू, कुनै पनि चिज यदि अपर्च्युनिटी आउँछ भने एकचोटि चाहिँ ट्राई गर्नुपर्छ है भन्ने मैले अनितालाई बनाइसकेपछि जब त्यो भिडियो देखेपछि हाम्रै कोच हुनुहुन्छ सुषमा दिदीको, अनि एकचोटि भित्र आएर हेरिसकेपछि अनिताले जब त्यो 8वटा भिडियो हेरिसकेपछि साइन इन गरेपछि त्यही 90 मिनटको भिडियोमा अनिता चाहिँ उनले भन्यो, बुढा म चाहिँ गलत रहेछु, I'm sorry, मैले त यस्तै खालको बिजनेस, यस्तै खालको अपर्च्युनिटीको मैले खोजी गरेको थिएँ, जो हजुरले जो समय बर्बाद गर्नुभएको थियो, त्यस कारणले गर्दा म स्केप्टिकल धेरै भएँ, तर अब म यो बिजनेसबाट पछाडि हट्न चाहन्न। Anyhow I just want to enroll into this platform भनेर अनिताले भनिसकेपछि मलाई त के नै गर्नु थियो, मलाई त त्यति नै चाहिएको थियो। तर मैले माइन्डसेट स्मृति बहिनी, आज सबै दाजुभाइ दिदीबहिनीहरू संसारबाट जतिले नै हेर्नु भएको छ, हेर्नुहोस्, यदि हजुरहरू हस्बेन्ड हुनुहुन्छ या वाइफ हुनुहुन्छ, हस्बेन्डले वाइफलाई हेल्प गर्नुहोस्, वाइफले हस्बेन्डलाई हेल्प गर्नुहोस् र एउटा स्केप्टिकल भए पनि एउटा पोजिटिभ हुनु। तर त्यो पोजिटिभले आज मलाई चाहिँ यो बिजनेसमा आएको एउटा 16-17 महिनामा अबको एक वर्षमा सायद मेरो जो भिजन मैले देखेको छु रिटायरमेन्टको, हेर्नुहोस् त यो धरतीमा यो संसारमा कहाँ छ होला त्यस्तो खालको प्लेटफर्म। तपाईँ चाहिँ बिजनेसमा आएको एउटा दिनको 1 देखि 2 घन्टा दिएर सुरु गरेको बिजनेस आज एउटा छोटो समयमा रिटायरमेन्टको एउटा तपाईँले आफ्नो भिजन देख्न सक्नुहुन्छ, आफ्ना परिवार फ्यामिली बालबच्चाको भविष्य तपाईँले सेक्योर गर्न सक्नुहुन्छ भनेपछि यहाँभन्दा मलाई लाग्छ कि यहाँभन्दा एउटा बेस्ट अप्सन, बेस्ट अपर्च्युनिटी यो धरतीमा कुनै पनि पैदा भएको छैन। र अनितालाई मैले त्यतिखेर के भने, त्यो 8वटा भिडियो हेरिसकेपछि अनिताले के भनिन् भने, होइन भोलिको लागि कुर्ने होइन बुढा, आज नै यो चाहिँ हामी चाहिँ बिजनेसमा इनरोल हुनुपर्छ भनेर अनिता रोक्न सकिनन्। भन्नको मतलब हामी स्केप्टिकल हौँ, ह्युमन नेचर हो, अफकोर्स हुनु पनि पर्छ, सधैँ त पोजिटिभ भएर पनि हुँदैन, तर स्केप्टिकलको पनि एउटा सीमा हुन्छ। त्यो अलिक अनिताको स्केप्टिकलले गर्दा 3 वर्ष बर्बाद भयो, तर त्यो 3 वर्ष मेरो फिर्ता त आउँदैन।
हजुर,
तर यो बिजनेसले मलाई अमेरिका आएको चाहिँ 10 वर्ष पुरा पुगेर 11 वर्ष लागेको थियो। मैले बारम्बार साथीभाइहरूले सोद्धाखेरि तिमी सन्चै छौ आरामै छौ भन्दाखेरि भित्रभित्र बाहिर एउटा भन्छ नि, बाहिर एउटा चेहरा भित्र अर्कै हुन्थ्यो मनमा पीडा, तर अँ ठिकै छ चलिरहेछ त भन्थेँ। तर आज मैले भन्छु मलाई चाहिँ त्यो 10 वर्ष त्यो 11 वर्ष यो 1 वर्षले चाहिँ भुलाइदिएको छ। How amazing, सुन्दाखेरि पनि कति आफूलाई आनन्द लाग्छ भन्नुहोस् त। त्यही भएर स्केप्टिकल चाहिँ हुन जरुरी छ, तर धेरै स्केप्टिकल हुनाले नै धेरै लस गरिसकेका छौँ। र जसरी आज अनिताले भन्छन् मलाई सुन चाहिँदैन, चाँदी चाहिँदैन, हिरा चाहिँदैन, संसारको कुनै पनि अमूल्य चिज चाहिँदैन बुढा, जो हजुरले मलाई सपोर्ट गरेर आज यो प्लेटफर्ममा हजुरले उभ्याइदिनु भएको छ, म आफैमा एउटा इन्डिपेन्डेन्ट बन्न सफल भएको छु र आज घरमै बसेर महिनाको 5 फिगर इन्कम जेनेरेट गर्ने मैले कहिले पनि लाइफमा सोचेको थिइनँ, इमेजिन गर्न सकेको थिइनँ। आज आफ्नै घरमा बसेर आफ्नै एउटा कोठामा देखि लिएर एउटा हामी ट्राभल गरौँ या तपाईँको कुनै इभेन्ट्समा तपाईँ चाहिँ आबद्ध हुनुहोस् र कहीँ पनि कुनै संसारको जुनै पनि कुनामा चाहिँ तपाईँ जानुहोस्, तर तपाईँ प्लेनमा उड्दैछ भने प्लेनलाई तपाईँले अफिस बनाउन सक्नुहुन्छ। तपाईँ बेडमा सुतिरहनु भएको छ भने तपाईँको त्यो बेड नै अफिस बन्ने छ। तपाईँ किचनमा खाना बनाउँदै हुनुहुन्छ, तपाईँको त्यो किचन नै अफिस बनाउन सक्ने प्लेटफर्म यहाँभन्दा बेस्ट अरू अप्सन के नै हुनसक्छ। त्यही भएर यदि हजुरले हस्बेन्ड वाइफ या गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने यदि एउटा अमूल्य गिफ्ट दिन चाहनुहुन्छ भने जसरी मेरो वाइफ अनिताले यो मेरो लाइफको सबैभन्दा ठुलो गिफ्ट भनेकी छन्, हजुरहरूले पनि यदि सोच्नु भएको छ भने यो नै हजुरहरूको लागि चाहिँ वाइफले हस्बेन्डलाई, हस्बेन्डले वाइफलाई, गर्लफ्रेन्ड बोयफ्रेन्ड जो पनि हुनुहुन्छ गिफ्टको बारेमा सोच्नु भएछ भने this is the best platform, best best gift भन्न चाहन्छु बहिनी। त्यही भएर स्केप्टिकलको कुरामा चाहिँ धेरै स्केप्टिकल नहुनुहोस् र पोजिटिभ माइन्डसेट र बिजनेस माइन्डसेट लिएर अगाडि बढ्नुभयो भने जसरी आज अर्जुनले कन्फिडेन्टको साथ मेरो स्टोरी, मेरो वाइफको जो पीडा, उनी जसरी 9 to 5 काम गरेर उनलाई मैले एउटा आफूमा इन्डिपेन्डेन्ट बनाउने एउटा यस्तो प्लेटफर्म दिएको छु, त्यो नै हजुरहरूको लागि ठुलो गिफ्ट बनेर बाँकीको जिन्दगी खुसीमय सुखी भएसम्म चाहिँ भएर हजुरले चाहिँ बिताउनु हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन सक्छु। तर मैले लामो भने सरी, तर म अलिकति चाहिँ क्लियर गर्छु त्यही भएर है।
ठिक छ। हजुर, thank you so much दाइ, वाउ, सो इन्सपायरिङ है।
बहिनी।
अब अहिले त बिजनेसमा चाहिँ हाम्रो अर्जुन दाई भन्दा पनि अझै अनिता दिदी अगाडि हुनुहुन्छ है। उहाँले यस्तो मजाले रन गरिराख्नु भएको छ। स्पेसली आज उहाँ स्केप्टिकल हुन्थ्यो बिजनेसमा नआउनुभन्दा अगाडि पनि, तर अहिले झन् उहाँ अगाडि एकदमै अगाडि हुनुहुन्छ होइन। स्केप्टिसिजम भन्ने कुरा चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा हो बाठो हुनु राम्रो हो, तर धेरै बाठो भयो भने, धेरै स्केप्टिकल भयौँ भने चाहिँ हामीले चाहिँ कहिलेकाहीँ बाटोमा आएको अपर्च्युनिटी, जुन चाहिँ अपर्च्युनिटी हामीले चाहिँ लाइफमा अगाडि बढाउन एउटा हेल्प पुऱ्याइरहेको हुन्छ, त्यो अपर्च्युनिटी चाहिँ हामी चाहिँ गुमाउँछौँ। त्यो भएको कारणले गर्दा चाहिँ बरु तपाईँहरू स्केप्टिकल भएर बस्नुभन्दा बरु सोध्नुहोस्, बुझ्नुहोस् होइन। यदि तपाईँको लागि सुइटेबल छ भने अगाडि बढ्नुहोस्, यदि तपाईँहरूको सुइटेबल लागेन भने that's fine होइन, त्यो धेरै अप्सनहरू छ। सो सबैभन्दा ठुलो कुरा जे लाइफमा जे कुराको सुरुवात पनि आफैबाट हुने हो। तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ आफैले आफैले पुस गर्नुपर्छ। यहाँ चाहिँ कोही आउँदैन कि तपाईँलाई पुस गरेर यो चाहिँ तपाईँको लागि सुइटेबल छ, तपाईँ अगाडि बढ्नुहोस् र लाइफमा सक्सेस हुन्छ भनेर चाहिँ भन्दैन है। म चाहिँ त्यही भन्न चाहन्छु। अनि दाइ, so thank you so much. अब नेक्स्ट क्वेसन चाहिँ अब म छिटो टाइम चाहिँ गइरहेको छ है, टाइमको पनि म ख्याल राख्दैछु। हजुर सबैजना कोचेस लिडर्सहरू यहाँ हुनुहुन्छ, उहाँहरूको तपाईँहरू सबैजनाको यो अमूल्य समयको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु दाइ। हो, तपाईँहरू यतिको बिजीको बावजुद पनि मलाई यसो समय निकालेर मेरो लाइफमा यहाँ उपस्थित हुनुभएको छ है। अनि अब नेक्स्ट क्वेसनमा चाहिँ म अब अर्जुन दाइले पनि जान्छु, एउटा लास्ट क्वेसन हजुरको लागि चाहिँ है। अब हजुरले पनि उबर पनि गर्दै हुनुहुन्छ यो बिजनेसमा होइन। अब उबरमा यदि हामीले चाहिँ एज अ कस्टमर उबर चढ्यो भने हामीले चाहिँ उबर ड्राइभरले चाहिँ राम्रो ड्राइभ गर्यो, सर्भिस चाहिँ राम्रो दियो भने चाहिँ हामीले चाहिँ स्टार रेटिङ स्टार दिन्छ, 5 स्टार, 3 स्टार होइन, 4 स्टार त्यहाँ अप्सन हुन्छ, हामी 5 स्टार पनि दिन्छौँ। अनि तपाईँले चाहिँ यदि यो बिजनेस रन गरिराख्नु भएको छ अनि यो बिजनेसमा चाहिँ अझ आज तपाईँ चाहिँ होइन आफैले यो व्यावसायिक यो डिजिटल बिजनेसलाई आफैले चाहिँ कति रेटिङ दिनुहुन्छ स्टारमा चाहिँ?
कस्तो राम्रो प्रश्न गर्नुभयो। एक्चुली म आफै उबर एज अ उबर ड्राइभरको रूपमा यो प्लेटफर्ममा काम गरिराखेको थिएँ, तर सबैलाई म आज जानकारी पनि गराउन चाहन्छु कि उबर ड्राइभर प्लेटफर्ममा काम गर्दा गर्दा आज म चाहिँ एउटा फुल टाइम यो बिजनेसलाई दिँदै आएको छु। र हजुरले रेटिङका कुरा गर्नुहुन्छ भने बहिनी, जसरी एउटा छोटो समयमा मैले मेरो परिवारको भविष्य सिक्योर गर्न यो बिजनेसबाट सफल भएको छु, त्यस कारणले गर्दा तपाईँले जब कुनै पनि जब यस्तो खालको चाहिँ एउटा प्लेटफर्म पाउनुहुन्छ, इभन उबरकै कुरा गरौँ या उबर पछि म चाहिँ एउटा डिजिटल बिजनेसमा आइसकेँ र यसका बेनिफिट भन्छन् नि कि समुद्रमा जानुहोस् र समुद्रबाट चाहिँ एक गिलास पानी निकाल्नु भयो भने सायद समुद्रलाई चाहिँ थाहा हुँदैन अरे कि तिमीले चाहिँ मबाट चाहिँ एक गिलास पानी निकालेर गयो भने, समुद्रबाट चाहिँ एक गिलास पानी निकाल्यो भने के समुद्रलाई थाहा होला त? पक्कै पनि हुँदैन। त्यो खालको चाहिँ यो बिजनेसमा चाहिँ बेनिफिट छ, हाम्रो फ्युचर छ, सेक्योर छ। हाम्रो मात्रै होइन, आउने जेनेरेसन टु जेनेरेसन जबसम्म यो धरती रहला तबसम्म चाहिँ यो बिजनेसको जो बेनिफिटले हामीलाई कहिले पनि कमी हुने छैन। त्यस्तो खालको बिजनेस भएको, त्यस्तो खालको बेनिफिट, त्यस्तो खालको फ्युचर, त्यस्तो खालको जो हामीले यो बिजनेसबाट जसरी आफ्नो परिवार, आफ्नो फ्यामिलीको लाइफ सिक्योर त गर्दैछौँ, तर साथसाथमा संसारभरिको दाजुभाइ दिदीबहिनीहरूको लाइफ पनि हामीले यो बिजनेसबाट चेन्ज गर्दैछौँ। भन्नको मतलब अब उबरमा चाहिँ मैले रेटिङ दिँदाखेरि एउटा लिमिट हुन्छ, 5 स्टार, त्यहाँभन्दा मैले चाहिँ गर्न सक्दिनँ। तर मलाई यदि यो बिजनेसमा चाहिँ मैले स्टार दिनु पऱ्यो भने त्यो 5 स्टारको चाहिँ अगाडि पनि अरू पनि अङ्क भइदिए हुन्थ्यो नि, म त्यो अङ्कलाई गर्थेँ होला कि। यस, मैले तारिफ गरेको होइन, यो बिजनेसमा आफै आफू भएर राम्रो भन्न खोजेको होइन, तर भन्छन् नि कि हावा नचलिकन पात हल्लिँदैन होइन, हो त्यही हावा नचलिकन पात नहल्लिने भएको कारणले गर्दा हावा चलेको छ अनि बल्ल पात हल्लेको छ।
हजुर हजुर एक्ज्याक्ट।
त्यो पात हल्लिनुको कारण जो मैले 5 स्टार पछिको अर्को नम्बर पनि भइदियो हुन्थ्यो, किन भनेको छु भने भित्रैबाट म भन्दिनँ भन्दा नि मेरो माइन्डले के गरेको छ, मलाई पुस गरेको छ। किन भन्दा यो बिजनेसले त्यो खालको जो बेनिफिट, त्यो खालको एउटा पोटेन्सियल छ जो छ नि, त्यसले गर्दाखेरि। त्यही भएर यसको छोटो उत्तर दिनुपर्दा बहिनी त्यही हो, मैले त्यहाँ 5 पछिको नि कुनै नम्बर भइदियो हुन्थ्यो जहाँ चाहिँ म गएर चाहिँ स्टार दिउँ भन्ने मलाई हुन्छ है। Thank you.
Wow दाइ, thank you so much. So it's like हुन्छ नि 5 स्टारै भनिदिउँ अब होइन, होल हाम्रो 5 स्टार नै छ। ओके, सो ढिलो नगरिकन म नेक्स्ट क्वेसन नवराज दाइ, लास्ट क्वेसन हजुरको लागि चाहिँ है। अनि सो तपाईँले चाहिँ होइन दुईवटा अप्सन दिन्छु म तपाईँलाई चाहिँ, अनि छोटो तपाईँले एउटा अप्सन चाहिँ पिक गर्नु होला।
ओके,
गभर्मेन्टमा तपाईँले ट्याक्स बुझाउन सजिलो लाग्छ कि डिजिटल अनलाइन बिजनेसको वेबिनारमा चाहिँ हाम्रो बिजनेस पार्टनरहरूलाई चाहिँ इन्भाइट गर्न सजिलो लाग्छ?
गभर्मेन्टमा ट्याक्स बुझाउन सजिलो कि उसमा चाहिँ बिजनेसमा इन्भाइट?
वेबिनार हजुर
बहिनी, यसमा के छ भन्दाखेरि नि पहिला त हामीले चाहिँ यसको महत्त्व बुझ्नु पर्यो।
हजुर
है, गभर्मेन्टमा गएर ट्याक्स बुझाउन चाहिँ के हुन्छ भन्दाखेरि people are going and making paying money, उसको पैसा जान्छ त्यहाँनिर। तर वेबिनारमा मैले बुझाउने सजिलो र अप्ठ्यारो भन्नुभन्दा पनि whether I will be changing the life or not, त्यतातिर म जान्छु है। अब वेबिनारमा मैले चाहिँ प्यानलिस्ट भएर मैले कुरा गरेर अगर एक दिनमा एकजनाको पनि लाइफ चेन्ज गर्छु भने नि, त्यो चाहिँ के छ भन्दाखेरि म चाहिँ यो लाइफमा चाहिँ I will think that म चाहिँ धन्य भएँ। एक दिनमा एकजना, 30 दिनमा 30जना, वर्षभरिमा 365जना। अगर त्यति गर्नु सकियो भने नि बहिनी है, our life will be complete. र हामीले त्यो गरि पनि रहेको छौँ। अब यहाँ जति पनि छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू है, जति पनि छन्, they are doing really really great. अनि हामीले चाहिँ यो गर्नै पनि पर्छ, this we have to do it. हामी जब संसारमा आएको छौँ नि, we have a some purpose for it. मैले आफै कमाएर, मैले आफ्नो फ्यामिलीलाई मतन बढाएर, that's not the purpose. We are in a social, जुन चाहिँ भन्छ नि social media, we are in a social world है। अहिले यस्तो छ, तपाईँको चारैतिर चाहिँ के छ भन्दाखेरि लडाइँ झगडा यताउति भइरहेछ है, कतिजना चाहिँ घरबार भइरहेछ। त्यो केसमा मैले चाहिँ अगर एउटा पनि परिवारलाई चाहिँ यो बिजनेसको बारेमा चाहिँ वेबिनारमा बोलेर चाहिँ, कहीँ पनि बोलेर या त यसरी नै बोलेर है, मैले एजुकेट गरेर चाहिँ उहाँहरूको लाइफ चेन्ज गरेँ भने I would be thankful. There is no other. तपाईँको चाहिँ भनिन्छ नि हामीले है, कतिपयजना मैले के देख्छु भन्दाखेरि मन्दिरमा गएर पूजा गर्छन्, मस्जिदमा गएर पूजा गर्छन्, तर जब तपाईँको चाहिँ धर्म रियल धर्म गर्ने बेलामा, जब चाहिँ तपाईँले चाहिँ कसैलाई चाहिँ मद्दत गर्ने बेलामा चाहिँ those person that never come back. तपाईँ मन्दिरमा जानुहोस्, मस्जिदमा जानुहोस्, चर्चमा जानुहोस्, तर जब चाहिँ तपाईँले टाइम पाउनुहुन्छ नि कसैको लाइफ चेन्ज गर्नको लागि, तपाईँले लाइफ चेन्ज गर्नको लागि तपाईँले पैसै दिनुपर्छ भन्ने छैन है। लाइफ चेन्ज गर्नको लागि तपाईँलाई चाहिँ यसरी ज्ञान दिएर पनि अगर कोही व्यक्तिहरू चाहिँ भित्र पसेर चाहिँ तिनीहरूको लाइफ चेन्ज हुन्छ भने there is nothing like that. अब कतिपयजना है, कतिपयजना मैले देखेको छु, ए मलाई त यो डिजिटल बिजनेसमा चाहिँ म त आएर चाहिँ म त केही पनि जान्दिनँ, मैले त केही पनि गर्नु सक्दिनँ, मैले कसरी चाहिँ मान्छेलाई चाहिँ प्रोत्साहन गर्ने। ए बाबा, म के भन्छु भन्दाखेरि तपाईँले जे जानेको छ त्यही भन्नुहोस् न, बी अनेस्ट। मैले कसैलाई झुटो बोलेर त यहाँ त ल्याउँदिनँ नि मैले। I don't bring anybody here है सेइङ एनी फल्स। तपाईँले जे जान्नुहुन्छ, अगर तपाईँ मम छ भनेपछि ममले के जानेको छ खास गरी भन्ने भने हामीले चाहिँ त्यति मैले सिम्पल भन्यो है, mom knows so many things. तर मैले एउटा ममलाई कसरी सपोर्ट गर्नु सक्छ भन्दाखेरि, ए म पनि त तिमी जस्तै हो नि, म पनि त घरमा बच्चालाई टेक केयर गरी गरी मैले आफ्नो परिवारमा चाहिँ के कन्ट्रिब्युट गरिरहेको छ, I can change your life too. त्यहाँभन्दा नजान्ने कुरा के छ र? हामीले धेरै कुराहरू जान्दछौँ तर त्यसलाई चाहिँ दबाएर राख्छौँ। अब just like a parent, like a father है, म चाहिँ के भन्छु भन्दाखेरि कतिपय फादर, कतिपय प्यारेन्ट्स, कतिपय ममलाई चाहिँ के भन्छु भन्दाखेरि, हामी जस्तो हाम्रो ज्ञान भाइले भन्नुभयो नि, हामी सबैले भनिन्छ ए बाबा तिमीहरू चाहिँ पढेर चाहिँ अफिसर बन्ने। Why don't we से तिमीहरू पढेर चाहिँ बिजनेस गर। आजको डेटमा तपाईँ यसमा फिगरमा काउन्ट गर्नुहोस् त, पढेको मान्छेलाई चाहिँ कन्ट्रोल गर्ने को छ? मोस्ट अफ the people जसले चाहिँ पढेको छैन तिनीहरूले कन्ट्रोल गरिरहेको छ है। सो मेरो भन्नको मतलब चाहिँ के छ भन्दाखेरि छोटकरीमा there is nothing like that है। तपाईँको इजी र अनइजी भन्नुभन्दा पनि when I talk to the peoples, when I talk about this business है, मैले कसैलाई चाहिँ गएर यो बिजनेसको बारेमा चाहिँ चाहे राम्रो होस् नराम्रो होस् है, उसलाई चाहिँ भनेर चाहिँ अब उसको 2 वर्ष पनि अर्जुन भाइले 3 वर्ष गमाउनु भयो है।
हजुर।
त्यसरी जब मैले कोचिङ कल लिन्छु नि, सो मेनी पिपल्स कम, दाइ मैले यो बिजनेस पहिला देखेँ, तपाईँको चाहिँ 2 वर्ष पहिला देखेँ, 3 वर्ष पहिला देखेँ, म यो बिजनेसमा चाहिँ मैले पस्न सकिनँ, किन भन्दाखेरि मलाई विश्वास लागेन। अगर त्यही विश्वास दिलाउनुको लागि चाहिँ मैले चाहिँ गर्छु वेबिनारमा चाहिँ गर्छु, 2 शब्द बोलेर चाहिँ कसैको लाइफलाई चेन्ज गर्छु भने there's nothing like that बहिनी, नथिङ लाइक that है। त्यही भएर चाहिँ I am so happy. मलाई it is very easy for me है, तपाईँलाई चाहिँ अगर मैले चाहिँ कसैको लाइफ आजको डेटमा it becomes very easy for me to change the life of the people. किन भन्दाखेरि people trust me in this business. So म जति पनि बिजनेस पार्टनर्स हुनुहुन्छ आजको डेटमा हाम्रो कम्युनिटीमा we have a 251,000 people. उहाँलाई चाहिँ म चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि गाइज यो चाहिँ let's take this is a mission. हामीले एउटा मिसन नै बनाउन, आज 250 जना छ, भोलि मिलियनजना बनाउँ। बनाउने भन्ने मतलब it is not that मैले गएर कसैलाई तान्ने, हाम्रो बिजनेसमा त्यो गर्दैनौँ। It is an attraction marketing. We attract the like minded people जसलाई चाहिँ आफ्नो लाइफमा चाहिँ चेन्ज ल्याउनु पर्नेछ है। हामी यो सबै मिसनमा छौँ अहिले। अब पहिला सुरुमा पस्ने बित्तिकै के हुन्छ भन्दाखेरि पिपल थिङ्क that होइन, I will become a successful in this business. तर यहाँ जति पनि लिडर छन् नि अहिले, उहाँ त त्यो मिसनको सकियो। अब they reach a certain levels. उहाँहरू सबैको के सोध्छ भन्दाखेरि आज चाहिँ हामी चाहिँ कम्युनिटीमा, आज चाहिँ यो संसारमा चाहिँ जति प्रब्लम भइरहेछ त्यसमा चाहिँ चेन्जेस ल्याउँ र सबैको लाइफलाई चाहिँ हामी चाहिँ खुसी पारौँ। So I request each and everybody, let's do our job. कोही व्यक्तिले यो बिजनेसको बारेमा चाहिँ आएर चाहिँ केही भन्छ, नराम्रो भन्छ, राम्रो भन्छ, that let it be. भोलि जब 2 या 3 वर्षपछि जब तिनीहरूको चाहिँ यो यहाँ चाहिँ टाउकोमा चाहिँ घन्टी बज्छ नि, then they will realise मैले चाहिँ के भनेको रहेछु। त्यस्तो नहोस् है गाइस। सो म चाहिँ यही भन्छु वेबिनारमा है, म चाहिँ यो भन्छु तपाईँको कहीँ पनि जाँदाखेरि म चाहिँ यो भन्छु गाइस, तपाईँहरूले एकचोटि यो बिजनेसको बारेमा चाहिँ नराम्रो या राम्रो भन्नुभन्दा पहिला चाहिँ भित्र चाहिँ आएर चाहिँ बुझ्नुहोस् के रहेछ यो बिजनेस, नवराज पौडेलले के भनिरहेको छ आज, यहाँ कम्युनिटीले के भनिरहेको छ, एकचोटि गएर बुझौँ न। अब नवराज पौडेल अब त्यो पोजिसन भएको मान्छे जसले चाहिँ 25 वर्ष कर्पोरेट सेक्टरमा काम गरेको, जसले चाहिँ रियल्टर भएर काम गरेकोले चाहिँ आज चाहिँ यो बिजनेसलाई चाहिँ है तपाईँको चाहिँ के मैले संसारमा आज पुर्याइरहेको छ भने there is something नि, त्यत्तिकै बौलाएर त पसेको छैन नि। सो गाइज, हाम्रो अहिले मिसन के छ भन्दाखेरि हामी यहाँ कम्प्लिट जति पनि जान छौँ, हामी यसरी लाइभ जान्छौँ, सबै विभिन्न पेजबाट जान्छौँ। What we are trying to do is to we are trying to make the world है सबैको उसमा चाहिँ खुसियाली आओस्।
Thank you so much दाइ।
त्यति छ बहिनी है।
Thank you so much दाइ। वाउ, सो इन्सपाइरिङ दाइ है। हजुरको चाहिँ अब वेबिनार बिजनेस पार्टनरलाई इन्भाइट गर्ने भयो एन्सर चाहिँ है। Thank you so much. अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो ज्ञानजीलाई एकदमै सिम्पल छ है। अनि दाइले चाहिँ म के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ $149ले चाहिँ ब्याग किन्न चाहनुहुन्छ कि यदि तपाईँले चाहिँ कुनै अप्सन दिएको खण्डमा $149ले चाहिँ तपाईँले ब्याग किन्न चाहनुहुन्छ जुनले चाहिँ सामान मात्रै स्टोर गर्न काम लाग्छ, या तपाईँले चाहिँ $149ले चाहिँ तपाईँले चाहिँ होइन एउटा रिफन्डेबल पनि लिन सकिन्छ र बिजनेस ओनर हुने एउटा स्तरमा पनि पुऱ्याउन सक्छ, तपाईँ चाहिँ कुन चुज गर्नुहुन्छ? ब्याग किन्न चाहनुहुन्छ या बिजनेसमा 149 रिफन्डेबल डिपोजिट गरेर बिजनेस रिभ्यू लिन चाहनुहुन्छ? दाइ म्युट हुनुहुन्छ क्या?
धेरै धेरै धन्यवाद यो क्वेसनको लागि है। यो सबैको मानिसको आफ्नो आफ्नो पर्सेप्ट हुन्छ होइन, आफ्नो आफ्नो कन्सेप्ट हुन्छ होइन। त्यो मानिसले चाहिँ कसरी चाहिँ आफूलाई कुन कुराले चाहिँ त्यसलाई राइट हुन्छ त्यसको चाहिँ त्यो सिचुएसनमा पनि भर पर्छ होइन। त्यही भएर त अब यसमा चाहिँ के भनेको छ भने तपाईँ 149को ब्याग किन्न चाहनुहुन्छ जुन कि केवल तपाईँको सामान मात्र राख्छ, या 149 जसलाई फिर्ता लिन कि सकिन्छ र त्यसलाई बिजनेसको स्तरमा पनि पुर्याउन सकिन्छ, मद्दत गर्छ भन्ने कुरा होइन। म चाहिँ यस्तो मान्छे हो कि जबदेखि मैले पढ्न सुरु गरेँ, म सुरुमा चाहिँ अब नपढ्ने एकदमै बदमास मान्छे होइन। जब चाहिँ मैले पढाइको भ्यालु थाहा पाएँ होइन, त्यसपछि चाहिँ म 3 क्लासदेखि चाहिँ म चाहिँ यस्तो राम्रो पढेँ होइन। Every time I am the like number 1 के होइन सबैमा। अनि त्यसपछि पढ्ने कुरामा अहिले त मलाई यस्तो लाग्छ होइन, पढाइ र सिकाइ नै जीवन हो होइन, जसले चाहिँ तपाईँलाई चाहिँ एकदमै माथि स्तरसम्म पुऱ्याउँछ, जसले तपाईँले नाम कमाउनुहुन्छ, दाम कमाउनुहुन्छ होइन। अनि यस्तो अपर्च्युनिटी छ हाम्रो बिजनेसमा होइन, जसमा चाहिँ तपाईँले 149 एज अ सेक्युरिटी डिपोजिट राखेर तपाईँले हाम्रो बिजनेसको बारेमा सबै कुरा थाहा पाउनुहुन्छ भने why not होइन। तपाईँले अहिले 149 लिएर जानुभयो कुनै रेस्टुरेन्टमा भने तपाईँले एउटा डिनर खानलाई पुग्दैन, तपाईँ पसलमा जानुभयो भने एक झोला तरकारी आउँदैन होइन। भने यो त फिर्ता हुने पैसा हो। जब हामीले कुनै पनि चिज एकदमै ज्ञान गुणका कुरा जसले चाहिँ तपाईँको लाइफलाई नै चेन्ज गर्छ त्यस्तो कुरा बुझ्नको लागि 149 तिर्न किन हिचकिचाउने, जुन चाहिँ फिर्ता हुन्छ, रिफन्डेबल हुन्छ भनेर थाहा हुँदा हुँदै पनि त्यो नतिर्ने मान्छे त लगभग मूर्ख नै भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ तपाईँलाई कुनै प्लेटफर्मले यस्तो अवसर दिएको छ कि जब चाहिँ तपाईँले फ्रीमा तपाईँले सिकेर तपाईँले चाहिँ आफ्नो लाइफलाई चेन्ज गर्न चाहनुहुन्छ र चाहँदाखेरि तपाईँलाई सहयोग गर्ने यस्तो प्लेटफर्म आएको छ, त्यसलाई पनि तपाईँ नकारेर अगाडि बढ्नुहुन्छ भने तपाईँले जीवनमा के गर्नुहुन्छ के होइन?
जसमा चाहिँ तपाईँले लाइफ चेन्ज गर्ने ठाउँ छ, प्लेटफर्म दिएको छ। यो त हाम्रो यस्तो, मैले धेरैचोटि भनेको छु होइन, यो त यस्तो सुनखानी हो जसमा चाहिँ तपाईँलाई सुनखानीमा खन्नको लागि हरेक इक्विपमेन्ट दिएको छ, सबै कुरा दिएको छ होइन, तपाईँलाई ट्रेनिङ दिएको छ, कसरी खन्ने, के गर्ने, कसरी सुन निकाल्ने, सबै कुरा सिकाउँछ। तर तपाईँ त्यो सुन नखनिकन होइन, त्यो सुन नखनिकन अरू अरू कुरामा लाग्नुहुन्छ भने त जीवनमा कसरी परिवर्तन गर्ने होइन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ त्यो खाली ब्याग जसमा चाहिँ केही कुरा राख्न मिल्छ र त्यो राखेर पनि त्यो कुराले मलाई महत्त्व दिँदैन भने त्यो ब्यागलाई छोडेर चाहिँ मैले 149 तिर्न चाहिँ एकदम रुचाउँछु, जसले चाहिँ मेरो जीवनमा परिवर्तन गरोस्, मेरो शिक्षा, मेरो होइन, जसले चाहिँ मैले अघि नै भनिसकेँ, नाम र दाम कमाउनु मन छ भने तपाईँ यसमा आउनुहोस् र अरूलाई पनि आफूले लाइफमा उनीहरूको परिवर्तन ल्याउन चाहनुहुन्छ र यो संसारमा आइसकेपछि तपाईँले कसैको जीवनमा खुसी ल्याएर तपाईँ सन्तुष्ट हुनु चाहनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो भन्न चाहन्छु।
Thank you so much दाइ, thank you so much. Wow. Okay, so ढिलो नगरिकन आज म होइन टाइम चाहिँ एकदमै लिमिट छ है हाम्रो चाहिँ, त्यो भएको कारण चाहिँ म अलिकति रस पनि भइरहेको छु अनि उहाँहरूको टाइमलाई पनि म एकदमै रेस्पेक्ट गर्छु। त्यो भएको कारणले गर्दा चाहिँ म नेक्स्ट क्वेसन हाम्रो बिगजीलाई जान चाहन्छु है। दाइ, अनि हजुरलाई चाहिँ यदि यो डिजिटल व्यवसायमा यदि डिजिटल व्यवसाय चाहिँ एउटा हजुरको यो यात्रा फिल्म जस्तो हुने हो भने चाहिँ हजुरले चाहिँ कुन अभिनेता, कुन हिरोलाई चाहिँ छनौट गर्नु सक्नुहुन्छ? अब यो डिजिटल बिजनेस चाहिँ एउटा मुभी जस्तो भइदियो भने तपाईँले चाहिँ कुन हिरोलाई चाहिँ तपाईँले चाहिँ त्यहाँ छनौट गरेर राख्नुहुन्छ? जस्ट यो हुन्छ नि, नाम एउटा मात्रै भनिदिनुहोस्।
अब यसमा चाहिँ म के भन्छु भने भनौँ न, त्यस्तो खालको हुनु थियो भने चाहिँ त्यो सिचुएसनमा चाहिँ भनौँ न अभिनेता भन्नुपर्दाखेरि चाहिँ है
हजुर। अभिनेता। हजुर।
के भन्नु र अब एकदम सबैभन्दा एकदम माथिको त अब स्टार नै होइन, अहिले चाहिँ अब राजेश भने जस्तै नै हो है।
हुन्छ त, थोरै टाइम लिनुहोस् अब। राजेश राजेश हमाल भन्नुभयो?
हजुर।
Oh wow, okay, so it's like a 5 star नै हो भनौँ न होइन।
हजुर।
Okay, thank you so much दाइ। अनि लास्ट क्वेसन हाम्रो सोनमजीलाई छ है। अनि दाइ, अब हजुरले चाहिँ होइन उबर पनि गर्दै हुनुहुन्छ, रिलेटेड त्यससँगै छ। अनि यो यदि यो तपाईँको यो डिजिटल व्यवसाय कुनै उबर राइड जस्तो प्रचार गर्न भनेको भए चाहिँ तपाईँ कुन प्रकारको कारमा जान चाहनुहुन्छ? यो डिजिटल बिजनेसलाई चाहिँ हजुरले चाहिँ उबर राइड जस्तै भएको भए चाहिँ होइन, तपाईँले चाहिँ कुन चाहिँ कार युज गर्नुहुन्छ? दाइ म्युट हुनुहुन्छ।
ओ सरी, हजुर, ओके, धन्यवाद।
हजुर।
यति तपाईँ डिजिटल व्यवसायलाई कुनै उबर कार, ओके, अब कुन कार भन्ने, अब उबरको धेरै कार छन् होइन, अब मतलब तपाईँको हाम्रो यात्रा गर्ने गाडीको विषयमा भन्नुभयो होइन, भन्दाखेरि मैले चाहिँ उबर अब धेरै किसिमको उबर छन् होइन, स्टेप बाई स्टेप छ, तर त्यो मध्ये पनि सबैभन्दा मिडियम अथवा सबैभन्दा लग्जरियस भनेको अब यसमा भन्ने गर्छन् उबर ब्ल्याक एन्ड एसयुभी।
हजुर। हजुर, हुन्छ, जस्तो ब्रान्ड टाइपको। हजुर। वाह।
अब हजुर, यो हाम्रो बिजनेस पनि त्यस्तै छन्, किनभने यो बिजनेसमा आइसकेपछि यो बिजनेसमा जहाँ पहिला टेक्छ त्यहाँ एकदमै तपाईँको सहज तरिकाले हामीले गर्नु सक्ने, कुनै पनि झन्झटिलो नभएको र कुनै अर्को ठाउँमा गएर केही चाहिँ ल्याएर यहाँभित्र हाल्नु नपर्ने भएको हुनाले चाहिँ बसिसकेपछि यहाँ एसयुभी अथवा ब्ल्याकमै बसेको जस्तो आनन्दसँगले चाहिँ गर्नु सकिन्छ भन्छु म चाहिँ।
Wow, thank you so much दाइ है। Of course Uber Black, of course नि है, एसयुभी नै हाम्रो विशेष नै त्यही स्तरको छ है। अनि thank you so much हजुर सबैजनालाई from bottom my heart है। तपाईँहरूको यो अमूल्य समय लिएर मेरो यसो लाइभ सेसनमा एटेन्ड गरिदिनु भयो, हजुरको समयलाई म धेरै धेरै धन्यवाद अनि सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु है। अनि पक्कै पनि आज धेरै कमेन्टहरू हाम्रो दर्शकहरूले माया गरेर लेखिराख्नु भएको छ है, अनि उहाँहरूले धेरै लाइक पनि गर्नुभएको छ। हजुरहरूको मायालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि टाइम लिमिटले गर्दा चाहिँ म आज त्यो कमेन्टहरूलाई पढ्न अलिक असमर्थ भएँ। अनि thank you so much. पक्कै पनि आजको यो हाम्रो संवाद जुन छ यो digital online business of course, अनि मैले चाहिँ स्पेसली कोच लिडरहरूले उहाँहरूलाई चाहिँ इन्भाइट गरेर चाहिँ मैले चाहिँ मेरो लाइभ सेसनमा हजुरहरूको जति पनि दर्शकहरूले यो बिजनेसले टाढादेखि हेरिराख्नु भएको छ, स्केप्टिकल हुनुहुन्छ, यो बिजनेस चाहिँ हो कि होइन, कस्तो हो, कस्तो ब्याकग्राउन्डको मान्छेले मात्रै रन गर्न सक्दो रहेछ भनेर लागिरहेको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा ज्वलन्त उदाहरणको लागि चाहिँ मैले यो live session hot leader hot seat चाहिँ मैले एनाउन्स गरेको थिएँ। अनि यो बिजनेसमा स्पेसली भन्नुपर्दा चाहिँ हामीले चाहिँ डिग्री, फ्यान्सी डिग्री, डिप्लोमा हुनु पर्दैन बिजनेस स्टार्ट गर्नु, यो डिजिटल अनलाइन बिजनेस स्टार्ट गर्नुको लागि चाहिँ है। म पनि एउटा नेपाली होइन सरकारी स्कुलमा 12 क्लास पास गरेर यहाँ अमेरिकामा आएर एउटा इम्प्लोइ माइन्डसेटले यो बिजनेस स्टार्ट गरेको मान्छे हो। त्यहाँबाट चाहिँ आजसम्म यहाँसम्म पुगिसक्दा चाहिँ मैले पछाडि फर्केर हेर्नु परेको छैन। सो अनि यदि तपाईँहरू चाहिँ मुभ आउट हुन चाहनुहुन्छ, लाइफमा अलिकति चेन्जेस ल्याउन चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको एउटा बिगेस्ट why हुनु पऱ्यो, एउटा will power हुनु पऱ्यो, म अगाडि बढ्छु, म केही गर्छु भन्ने कुरा चाहिँ हुनु पऱ्यो है। अनि त्यति भयो भने that's it, तपाईँ गुड टु गो। तपाईँले चाहिँ होइन कसैले पनि यो चाहिँ जहिले पनि तपाईँहरूले चाहिँ के ख्याल राख्नु पऱ्यो भन्दा चाहिँ लाइफमा अगाडि बढ्नको लागि चाहिँ तपाईँलाई कसैले पनि तपाईँलाई चाहिँ आएर तिमीले यो गर्यो, तपाईँले यो गर्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ चाहिँ यो सुइटेबल छ, तपाईँले यो गर्यो भने तपाईँको लाइफ चाहिँ चम्किन्छ भनेर कोही आउँदैन। तपाईँहरूले चाहिँ यदि लाइफमा ग्रोथ चेन्जिङ चाहनुहुन्छ भने तपाईँको स्टेप चाल्ने भनेको तपाईँ आफै हो, तपाईँ आफै अगाडि बढ्नुपर्छ। त्यो भएको कारण चाहिँ त्यहाँबाट बाटोहरू खुलिँदै जान्छ है। अनि त जहाँसम्म मलाई लाग्छ हजुरहरूले चाहिँ धेरै क्वेसनको एन्सरहरू यहाँबाट पाउनु भइसकेको होला। अनि अफकोर्स हामी चाहिँ यहाँ, म चाहिँ एज अ बेबी सिटर न्यानी, अनि म चाहिँ हाम्रो सोनमजी हुनुहुन्छ टुरिज्म उबर ड्राइभर, हाम्रो बिगजी हुनुहुन्छ एमाजोन वर्करदेखि लिएर अहिले बिजनेस कोच हुनुभएको छ, हाम्रो अर्जुनजी हुनुहुन्छ सुनटिपी कोच, अनि अफकोर्स उहाँ पनि उबरबाट हुनुहुन्छ है। अनि हाम्रो बिगजी हुनुहुन्छ, सरी ज्ञान दाई हुनुहुन्छ IT प्रोफेसनिस्ट, अनि पहिला एमाजोनमा पनि उहाँले काम गर्नुभएको थियो, अनि अहिले बिजनेस कोच हुनुहुन्छ। अनि अफकोर्स नवरज दाई, he is a chartered accountant, real estate agent, but still he is in this business है। अनि उहाँले पनि यो बिजनेस यस्तो सक्सेसफुली मजाले रन गरिराख्नु भएको छ। हामी पनि उहाँकै फुट स्टेपमा होइन अगाडि बढ्दैछौँ। अनि अफकोर्स फेरि हामी पनि अब नेक्स्ट लाइभ सेसन फेरि म छिटै एनाउन्स गर्दैछु। अनि हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। अनि अफकोर्स हाम्रो दाई लिडर्स, कोचेस, तपाईँहरू सबैजनालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो हामी चाहिँ फेरि फर्किनेछौँ डिफ्रेन्ट टपिकको साथ। सो दाई हजुरले के भन्न चाहनुहुन्छ? सो we are the हुन्छ नि, हामी एन्डिङ टपिकमा छौँ। सो तपाईँहरू सबैजना मिलेर।
धेरै धेरै धन्यवाद मात्र भन्न चाहन्छु, किनभने हामी 1 घन्टा ढिला भइसकेको छौँ, 1 घन्टाको हुन्छ। र सबैलाई आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहनुहुन्छ भने यो चाहिँ बेस्ट प्लेटफर्म हो, जहाँ चाहिँ तपाईँ घरमै बसेर तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। मैले अघि नै भने, नाम र दाम कमाउन चाहनुहुन्छ भने यो बिजनेसमा आउनुहोला। धन्यवाद।
Thank you so much. Thank you so much. Thank you so much. अनि स्टार्सको लागि चाहिँ।